हाई हेलो नमस्ते, मिस्टर नदिया एन्ड मन्जिता ब्लगमा आज म फेरि उपस्थित भइसकेको छु। आज चाहिँ म चारोहरू खोज्दैछु यहाँ बारीतिर। कुबिन्डोको त्यसको के के भेट्छु, पातहरू, लहराहरू, गन्टागुन्टीहरू सबै। सधैँ चाहिँ उमेशले लिन्थ्यो। उमेश चाहिँ आज चाहिँ हिजो र आज चाहिँ भ्याउँदै छैन, त्यही भएर अनि म चाहिँ चारो खोज्दैछु। युनिसमा चाहिँ गोठमै छोडेर। अनि आजको हाम्रो के कस्तो हुन्छ हेर्दै गर्नुहोला। हस्, धन्यवाद, नमस्ते। अनि साथीहरू, लुगा चाहिँ हामीले यति दिएको छौँ। अनि लुगा सुकाउने चाहिँ यता माथि साइडमा हुँदै थियो। अनि यता दुई लहर बनाएको छौँ। अनि हिजो दिनभरि धोएको लुगाहरू, युनिसमाको लुगाहरू अनि मेरो उमेशको कपडाहरू चाहिँ धेरै छ, अझै धुनै बाँकी छ साथीहरू। टन्नै छ। यता चाहिँ मैले उठाएँ सुकेको सुकेको। अनि यता चाहिँ छ अझै कपडा चाहिँ युनिसमाको टन्नै छ। यता मात्रै छैन, अझै माथि धुनुपर्ने टन्नै छ। त्यतिर मेरो पनि छ। यस्तो पुरै बनाएको छौँ हामीले चाहिँ सुकाउने। लु है साथीहरू, अब म चाहिँ अब चारो खोज्नु जान्छु। तर चारो चाहिँ खासै छैन, बाख्राहरूले सबै खाइहालेर, बाख्राहरू भैँसी पो। अनि त्यही भएर साथीहरू म चाहिँ कति हुन्छ त्यति नै खोज्छु। यसो थोरै भए पनि आज भोलि 2 दिन 3 दिन पुगे पनि हुन्छ। युनिसमा चाहिँ यसो गर्दैछ यहाँ हेर्नु नि, यहाँ भातहरू कम त छरेन रहेछ नि। लै लै यी भात दिइराखेको छ। के गरेको सानो चारैतिर भात छरेर? हजुर तल आऊ, जाउँ आऊ जाउँ भन्दै चाहिँ आउँछ। हेलो हाई, कहाँ चरेको, कहाँ चरेको? खुट्टा कहाँ है? हाई गर्दै हाई। यति गरेर त भातै भात एकछिन आएर पो हाल्छु। अहिले पछ्याउनु थाल्यो मलाई। अब तिमीले अलिअलि ठग्दै केही हुँदैन युनिसमा। म जान्छु अब कचिया कहाँ छ साथीहरू, म जब जान लागि डोकोहरू रेडी गर्छु। कचिया त कहाँ छ, यहीँ रहेछ। अब कुबिन्डो घन्टा कुन्टी थियो अस्ति त अलिअलि भैँसीहरूले खाइसक्यो कि छ कि। यो कच्चा पनि डोकोमै रहेछ साथीहरू, डोको। अनि कचिया पनि त्यही डोकोभित्र छ। अनि बाख्रा यहाँ सुत्दैछ मस्तले घाममा, बोका आमा छोरा। यो चाहिँ कतिले भइसक्यो। ल ल ल चर्नु छोडेर भरे पानी पर्दैछ फेरि लुखु लुखु। अनि साथीहरू मेरो फुल चाहिँ यसो मजाले फुलिरहेको छ। मैले चाहिँ पानी हालेको छुइनँ। पानी चाहिँ फुलहरू मस्तले फुलिरहेछ, कस्तो दामी दामी फुल्छ यस्तो मजाले। लु है साथीहरू, म चाहिँ जान्छु। यस्तो घामले आँखा पिर्दैछ। यो छोडाएको छु तर हुन्छ होला एकछिन रोए पनि म एकछिन आइहाल्छु। आइहाल्छु सानो, आइहाल्छु मामु। बुट लाउँदैछ, बस है मामा आइहाल्छ। अहिले मान्दै छैन, चाहिँ रुँदैछ। आइहाल्छु छोरी, आइहाल्छु। बाहिर तर सबै यस्तै भइसकेको छ साथी। लहराहरू तानतुन गरिदिनु भयो। यता पल्लोतिर चाहिँ छ अलिअलि, यतातिर चाहिँ अब एकछिन यता पहिला गर्छु। यो हल्ला गर्दैछ। मसिनो गट्टागुट्टी होला, मसिनो गट्टागुट्टी चाहिँ बेसरी नै भएको रहेछ साथीहरू। के गर्छ?
साथीहरू म चाहिँ यस्तो लहराहरू गर्दैछु। कोपिन्टोहरू पनि फलिराखेको छ फल्नु त, मसिनो मसिनो नि बाख्राहरू भैँसीहरूले के गाईहरूले यसो कलिलो कलिलो चाहिँ म तान्दैछु यसरी। ए यस्तो जाडो चारै छैन नि साथीहरू, चारै छैन हौ। कोपिन्टो हुन्थ्यो कि हाम्रो सुरुमा त्यो गाईहरूले नखाइदिएको भने हुन्थ्यो। अहिले त के हुन्छ कुबिन्डो एउटा फलेको रहेछ साथीहरू, एउटा भन्दा नि खै छ, तर यो त अलिक ठुलो रहेछ, त्यो ठिक रहेछ, ठिकै रहेछ। अनि अरू गान्टाको नि त थुप्रै नै छ। अब अहिले निकाल्नु पऱ्यो यो भयो भने। बडा बिचरा, तर यो बढ्ने यति नै रहेछ साथीहरू। हेर्नु नि कुबिन्डो सानो सानो गन्टा कुन्टी रहेछ हौ। यो पनि हेर्नु नि, अब त मसिनो मसिनो त नटिप्नु फलाने। साथीहरू म चाहिँ यसो लहराले उडेर सिलाउँदैछु सबै यो बेहुलालीमा चट्टको चावली मायाको चिनो छ, नेपाली मनको यो चोखो माया घाममा झल्काई साथीहरू म चाहिँ यतातिर अलिअलि सिला पार्दैछु अनि पल्लोतिर पनि अलिअलि काट्छु होला कतिको छ। अनि म चाहिँ एकैचोटि भरे फाइनलमा मात्रै देखाउँछु है त, अब कति हुन्छ भारी बनाउँछु अनि थोरै त हुन्छ होला। ओके साथीहरू मैले चाहिँ यतातिर पनि अलिअलि काटेँ अनि तल्लोमा नि काटेँ, काट्दैछु। त्यही भएर के छ हेरौँ है। यहाँ मेरो ढोको चाहिँ अघि लिएर आएको छु, चाहिँ यति बनाइसकेको छु मैले चाहिँ पुरै भारी बोक्नु बाँकी छ। यहाँ पनि रहेछ घर चाहिँ लहराहरू चाहिँ। साथीहरू तल्लोमा एउटा कुबिन्डो रहेछ हेर्नु त। त्यहाँ साथीहरू कुबिन्डो चाहिँ एउटा यति ठुलो फलेको रहेछ तल्लोमा, तर त्यो कसरी टिप्नु, उफ गर्मी लागिरहेछ। युनिसमा के गर्दैछ गोटोमा टिप्छु है त, सक्छु सक्दिनँ तर। साथीहरू म त तल्लो तल्लोबाट जान्छु है। ल सक्दिनँ के अरे सिस्नो त पनि रहेछ चिली मार्छ न पन्जाले नै सिस्नो त थाहा ठिक छ।
यहाँ एउटा छ साथीहरू, त्योभन्दा ठुलो यहाँ रहेछ। यसको मुलो मुखी चाहिँ अब यसलाई कसरी तान्ने त, म त सक्दैन। हेर्नु त कति ठुलो, तर यो ठुलो खालको रहेछ, तर कलिलो चाहिँ कलिलो। ओहो साथीहरू, गोविन्द, वा यो चाहिँ तरकारीहरू खानुपर्ने हुन्छ कलिलामा। यो चाहिँ, तर यो चाहिँ कलिलै छ है, हेर्नु नि यस्तो कलिलो छ, हेर्दा ठुलो छ तर कलिलो रहेछ। अब यसलाई माथि हानिदिउँ भने ला डोको त पल्टियो। यो कलिलो चाहिँ, यो चाहिँ सानै छ, ए यत्रो चाहिँ यसलाई चाहिँ राख्थेँ म। लहरा रहेछ। म चाहिँ अब फेरि हिँडेँ, यतैबाट छिर्जानु गयो हौ। युनिसमा के गरेछ, खाना गर्दै होला। यो कलिलोको बोकेर होला। साथीहरू तर हेर्नु छोरा भयो नि के गर्नु भएछ हौ। चाहिँ भयो नि, यति नै होस्। चिलासँग गर्दा यहाँको बेला फुलहरू त रङरीले खुवाइदिएछ। ए गले यति छाले पनि गर्नु लाग्छ मलाई। साथीहरू युनिसमा खला हेर्नु यस्तै ए खरानी खेलाएर। हेलो, किन खरानी खेलायो? हँ कुटुम छाराइमाई किन खेलायो खरानी? छि आची हात हेर हात। छि छि। युनिसमा फोरीले चाहिँ कम्ता खरानी खेलाइन रहेछ। गर्मी लागिरहेको के धेरै भुइँदिँदो रहेछ। म चाहिँ गोटा पुगेँ साथीहरू, गर्मी लाग्यो लास्टै। हावा खाम।